आदरणीय दर्शकवृन्द, सेवारो, म सुमन लाउतीको तर्फबाट महागुरु फाल्गुनन्द र अग्रचेला तुम्बापो पुर्खाहरू शीर्षकको पुस्तकबाट साभार गरिएको केही सामग्रीहरू आज पनि म प्रस्तुत गर्न लागिरहेको छु। महागुरु फाल्गुनन्दको समाज सुधार अभियानमा तुम्बापो पुर्खाहरूको योगदान भन्ने शीर्षकको आज केही सामग्रीहरू प्रस्तुत गर्न लागिरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। विक्रम सम्वत 1977 सालमा महागुरु फाल्गुनन्द आफ्ना प्रिय चेला दिलमान तुम्बापोलाई घर पुर्याइराख्ने उद्देश्यले पहिलो पटक चोकमागु आउनु भएको थियो। 9 वर्षसम्म पल्टनमा सँगसँगै रहँदा बस्दा र भुटान आउँदा जाँदा बाटोमा घटेका अद्भुतमय अलौकिक घटनाहरूको कारणबाट महागुरु फाल्गुनन्दप्रति दिलमानको अन्तर्मनभित्र गहिरो आस्था र विश्वासले जरा गाडिसकेको थियो। चोकमागुमा गुरु चेला आइपुग्नु भएपछि दिलमानले आफ्नो गुरुलाई घर छेउमा डेरा बनाएर राख्नुभयो। दिलमानले महागुरु फाल्गुनन्दको सिद्धि शक्तिबारे घर गाउँ घरमा दाजुभाइ छरछिमेकीहरूसँग कुरा गर्नुभयो। दिलमानको कुरा कुनैले पत्याए, कुनैले पत्याएनन्, कुनैले दिलमानको कुरा सत्य हो कि वा हावादारी गफ मात्र हो भनेर महागुरु फाल्गुनन्दलाई गोप्य परीक्षण समेत गरे। तर अन्तर्यामी महागुरु फाल्गुनन्दसँग आज कसले कुन दिशाबाट के सोचेर आउँदैछ भन्ने कुरा सहजै थाहा पाउने क्षमता थियो। त्यसकारण जसले गोप्य परीक्षण गरे तिनै व्यक्तिहरू पहिलो र विश्वासिलो चेला हुन पुगे। जस्तै लोहरसिंह तुम्बापोले नाङ्गै भएर परीक्षण गरे भने सुब्बा हर्कध्वजले खौलाको माछा मागेर र आफ्नो बारीको पहिरो रोकथाम गर्न लगाएर परीक्षण गरे। वास्तवमा कुनै पनि विषयवस्तुलाई परीक्षण गर्नु भनेको सत्य कुराको पत्ता लगाउनु हो। सायद त्यसैले होला तुम्बापो समाजले महागुरु फाल्गुनन्दलाई गुरु मानेर उहाँको पछि लाग्नुभन्दा पहिले साँच्चीकै गुरु हुन् कि होइन, विश्व किराँत समाजलाई मुक्ति दिन सक्छ कि सक्दैन भनेर परीक्षण गरेका छन्। तुम्बापो समाजले गरेको यस्ता परीक्षणबाट नै अन्य समाजले पनि महागुरु फाल्गुनन्दलाई चिन्ने जान्ने अवसर प्राप्त गरेका हुन् र त्यसैको आधारमा पछि लागेका पनि हुन्। सबैभन्दा पहिला महागुरु फाल्गुनन्दको पछाडि तुम्बापो समाज लाग्नु र इतिहासकै ठूलो सहयोग पुर्याउनुको कारण पनि उनीहरूले गरेको परीक्षणको परिणाम नै हो। तुम्बापो पुर्खाहरूले महागुरु फाल्गुनन्दलाई पहिरो रोक्न लगाएर माछा मागेर वास्तवमै चिन्न र चिनाउन सकेका छन्। यदि यसो नगरेको भए अरू समाजले आजसम्म पनि चिन्ने जान्ने नै थिएनन्। तर यो घटनालाई किराँत धर्मको विकास क्रमसँगै नकारात्मक व्याख्या गर्ने परिपाटीको पनि विकास हुँदै गयो। जस्तो कि महागुरु फाल्गुनन्दले माङहुवा दिन लागेको बेला तुम्बापोहरूले माछा मागेर खाइहाल्यो भन्ने महाअभियोग समेत लगाउन भ्याएका छन्। तर यो भनाइमा कुनै सत्यता छैन, किनभने विश्व किराँतको लागि फक्ताङलुङ फेदी पारम्फुकुमा लाखबत्ती चढाएर माङहुवा माग्नु भएको मिति सम्वत 1993 साल साउनमा हो। तर 1993 सालमा माङहुवा प्राप्त भएन र पुनः एक वर्ष पछाडि सम्वत 1994 सालमा मारुङफुकुमा माङहुवा माग्नुहुँदा भने प्राप्त भएको इतिहास छ। यो नै पहिलो पटक माङहुवा प्राप्त भएको ऐतिहासिक दिन हो। अर्को सत्य कुरा के पनि हो भने जसले महागुरुलाई परीक्षण गरेका छन् तिनै व्यक्तिहरू सच्चा भक्त पनि बनेका छन् र माङहुवा आशीर्वाद पनि प्राप्त गरेका छन्, किनभने त्यसैको शाखा सन्तानहरू सामाजिक, आर्थिक, शैक्षिक क्षेत्रमा अगाडि रहेका छन्। महागुरु फाल्गुनन्दलाई तुम्बापो समाजले परीक्षण गरेर नै वास्तवमै चिनेर आफ्नो गोस्वरा किपट लब्रे डाँडामा 5 वर्षको फरकमा दुई दुईवटा माङहिमहरू स्थापना गरेर इतिहासकै सर्वाधिक ठूलो परिमाणको भूमिदान पनि गरेका छन्। त्यति मात्र होइन, तुम्बापो समाजले 1988 सालमा 8 तोला सुन जम्मा गरेर महागुरु फाल्गुनन्दलाई साक्षात युमामाङको अवतार मानी उहाँकै सदीक्षा अनुसार कण्ठा बिलबिली र सुनकै सामा थोली कमाएर माङलाङ ताकमा गरेका छन्। के यो सामान्य सोचको परिणाम हुन सक्छ? महागुरुको 6 पटकसम्मको फक्ताङलुङ यात्रामा 6 पटकसम्म नै तुम्बापो पुर्खाहरूले साथ र सहयोग पुर्याएका छन्। कुनै यात्रामा 2 महिना, कुनै यात्रामा 7 महिनासम्म पनि हिमालमा तुम्बापो पुर्खाहरू गुरुका साथ बसेको इतिहास जिउँदैछ। धान रोपी राखेर फक्ताङलुङ हिँडेका तुम्बापोहरू धान काट्ने बेलामा मात्र पनि फर्केका छन्। के यो कम मूल्यको त्याग तपस्या हुन सक्छ? सायद त्यसै कारणले हो कि फारुङ मारुङ माङहिम सहित 8वटा माङहिमहरू मध्ये 4वटा माङहिमहरूको सेवा साबा तुम्बापोहरूलाई नै नियुक्ति गर्नुभएको छ भने चोकमागु आजोक्सिङ मातेन लब्रे कुसाङ आलोमादेन अर्थात् चोकमागु मेरो विचारको पूर्वाधार तयार हुने ठाउँ, लब्रे मेरो विचारले सिद्धि प्राप्त गर्ने ठाउँ भनेर हर्षले उद्गार व्यक्त गर्नुभएको छ।
बरु खोज्दै गयौं भने महागुरु फाल्गुनन्दलाई मुद्दा हालेर दुःख दिई माङ्हिम निर्माण गर्ने ठाउँ नदिएर चित्त दुखाएको उहाँको दिव्य सामग्री राख्ने बाकस जबरजस्ती फोरेर लुटपाट भएको तीन तीनजना धामी झाँक्री उफारेर तान्त्रिक आक्रमण गरेका जस्ता अनेक निन्दनीय घटनाहरू सप्रमाण भए पनि तुम्बापो समाजले त्यस्ता घटनाहरू कसैसँग जोडेर प्रचारबाजी गरेको छैन र गर्न चाहँदैन पनि। नेपाली समाजमा एउटा आख्यान रहेको छ, अरूको आङमा जुम्रा हिँडेको देख्ने, आफ्नो शरीरमा भने हात्ती हिँडेको नदेख्ने। हाम्रो समाजमा यही आख्यान चरितार्थ भएको छ। हामीसँग अरूको कमी कमजोरीलाई देख्ने आँखा मात्र छ, आफ्नै कमी कमजोरीलाई देख्ने आँखा भने आजसम्म पनि खुलेको छैन। त्यसैले आफूलाई हेर्दै नहेरी अरूको कमी कमजोरीलाई मात्र देख्दै आएका छौं। वास्तवमा महागुरु फाल्गुनन्दको हामी सबैलाई आफू जस्तै महागुरु फाल्गुनन्द बनाउन चाहनु भएको थियो, तर हामीले भने महागुरु फाल्गुनन्दलाई आफू जस्तै बनाउन खोजिरहेका छौं। यस्तो प्रवृत्तिले उहाँको सुन्दर सपनालाई फुलाउन र फलाउन सक्दैनौं हामी। यदि उहाँको सच्चा भक्त अनुयायी बन्ने हो भने उहाँले दिनुभएको बहुमूल्य उपदेश सेवा खाउनलाई जीवन दर्शनको रूपमा ग्रहण गरेर सोही अनुरूपको आचरण निर्माण गर्न सक्नुपर्छ। यसो गर्नु भनेको आफू परिवर्तन हुनु पनि हो। यथार्थमा गाह्रो कुरा पनि यसैमा रहेको छ कि आफूलाई परिवर्तन गर्नुमा। त्यसैकारण महागुरुको उपदेशलाई आफ्नो आचरण र स्वार्थ अनुकूल व्याख्या गर्ने धृष्टता गर्ने गर्छौं, त्यहीबाट नयाँ विकृतिको प्रारम्भ हुने गर्दछ। हाम्रो समाजमा कुनै पनि व्यक्ति या समाजले जतिसुकै राम्रो काम गरेको भए पनि त्यसले यथेष्ट चर्चा पाउन सक्दैन। तर तिनै व्यक्ति समाजले अलिकति मात्र गल्ती गर्यो भने पनि त्यसलाई तत्काल व्यापक चर्चा पाएको छ। हाम्रो यो समाजको अनौठो प्रवृत्ति हो। महागुरु फाल्गुनन्दको समाजमा उहाँको सेवा खाउन उपदेशलाई शिरोधार्य गरी तुम्बापो पुर्खाहरूले उदाहरणीय कामहरू सम्पन्न गरेको सप्रमाण इतिहास छ। जति तुम्बापो पुर्खाहरूले गरेका छन् त्यति अरू कसैले पनि गर्न सकेका छैनन् र सक्ने अवसर प्राप्त पनि छैन। त्यस्ता दृष्टान्त योग्य कर्मको बारेमा कहीँ कतै चर्चा हुँदैन, तर उनीहरूले गरेको सानो गल्ती कमजोरीलाई पनि व्यापक चर्चाको विषय बनाइन्छ। मानौ तिलको दानालाई पहाड बनाइन्छ, खटिरा हो भने पिलो भनेर प्रचार गरिन्छ। यो आफ्नो भुँडी भराउने स्वार्थको लागि गरिएको मात्र हो। यो अत्यन्तै दुखद र निन्दनीय छ। बिना पूर्वाग्राही दृष्टिले हेर्ने हो भने तुम्बापो पुर्खाहरूले महागुरु फाल्गुनन्दको हरेक अभियान र योजनाहरूमा महत्वपूर्ण योगदान दिँदै आएको देख्न पाइन्छ। त्यसकारण तुम्बापो पुर्खाहरूको इतिहास बिना महागुरु फाल्गुनन्दको जीवनी पनि पूरा हुन सक्दैन, किनभने उहाँको जीवनको हरेक मोडहरूमा तुम्बापोहरूको केवल उपस्थिति मात्र रहेको छैन, महागुरुको जीवनभर साथ र सहयोग पनि रहिआएको छ। तुम्बापो समाजको त्यस्तो गौरवमय इतिहासलाई त्यसै कुल्चेर विस्मृत पार्न सकिँदैन, किनभने सत्य सत्य नै हो, सत्यलाई बहुमतले जित्न सक्दैन। आदरणीय दर्शकवृन्द, कस्तो लाग्यो महागुरु फाल्गुनन्द र अग्रज चेला तुम्बापो पुर्खाहरू शीर्षकको पुस्तकबाट साभार गरिएका यस पुस्तकलाई विशेषतः लेखन तथा संकलन गर्नुभएको छ रमेश तुम्बापोज्यूले। ती तपाईँको पनि जिज्ञासाहरू रहेका छन्। 981490 738मा सिधै सम्पर्क गरेर आफ्नो जिज्ञासा मेटाउन सक्नुहुनेछ। यो लामो पुस्तकमा साभार गरिएका केही सामग्रीहरू केही दिन अगाडिदेखि प्रस्तुत गर्दै आइरहेका छौं। महागुरु फाल्गुनन्दको समाज सुधार अभियानमा तुम्बापो पुर्खाहरूको योगदानको यो चर्चा गरिसके पश्चात तपाईँलाई के लाग्छ? यदि तपाईँलाई प्रतिक्रिया छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कमेन्ट सँगसँगै आफ्नो टेलिफोन नम्बर पनि राखिदिनुहोला, तपाईँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। कार्यक्रम हेरेर र सुनेर साथ दिनुभएका तमाम दर्शक महानुभावहरूप्रति धेरै धेरै धन्यवाद भन्दै यस माङसेबुङ टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट प्रतिक्रिया गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। सेवारो।
सेवारो, अहिले तपाईँ हेर्दै हुनुहुन्छ माङसेबुङ टिभी। माङसेबुङ टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आत्मानन्द चाहिँ मोएगो मङ्सी मामङ साम पवित्र लिङ्गे। विश्व शान्ति तथा मानव एकता, विश्व शान्ति तथा मानव एकता। किराँत धर्मको, किराँत धर्मको, किराँत हाङसाङ साम्यो।
Tagira niwa bhumange sewaru